नमस्कार। अहिले विश्व कोरोना भाइरस कोभिड-19बाट आक्रान्त छ। विश्वमा 10 लाखभन्दा बेसी जनसङ्ख्या यसबाट सङ्क्रमित भइसकेका छन् र 55,000 भन्दा धेरैको मृत्यु भइसकेको छ। हाम्रो देश नेपाल पनि यस सङ्क्रमणबाट अछुत रहन सकेको छैन, तर हामी सुरुवाती चरणमा छौँ। यो सुरुवाती चरणमा हामीले आफूले आफूले गर्नुपर्ने कर्तव्य पुरा गर्न सक्यौँ र सिङ्गो देश र जनता एकजुट भएर लाग्न सक्यो भने यस सङ्क्रमणबाट हामी बच्न सक्दछौँ। अहिले यस सङ्क्रमण बच्नको निम्ति हामीसँग अन्य औषधि उपचारका व्यवस्था छैनन् र हामी सुरक्षित स्थानमा बस्ने, समूहमा नजाने र अरूलाई पनि नबोलाउने, यो नै यसको एउटा प्रमुख उपाय हो। त्यसैले बेला बेलामा साबुन पानीले हात धुने, सेनिटाइजर लगाउने र अलग बस्ने कुरामा हामी ध्यान दिनको निम्ति म आग्रह गर्दछु। र अहिले नेपाल सरकारले, सिङ्गो तिनै तहका सरकारले यसबाट बच्नको निम्ति विभिन्न उपायहरू अवलम्बन गरिरहेका छन्। नियमित शारीरिक चेक जाँच गर्ने, क्वारेन्टाइनमा बस्ने र दैनिक ज्यालाजारी गर्ने, अशक्त र असहायहरूको निम्ति राहतको समेत व्यवस्थापन गरेको छ। त्यसैले स्थानीय तह, प्रदेश र सङ्घीय सरकार र प्रशासनसहितको सहयोगमा हामी यसलाई सामान्यतया पालना गर्नुपर्ने नियमहरूलाई पालना गर्नको निम्ति म आग्रह गर्न चाहन्छु। र हामी यसबाट आत्तिनु पर्ने, डराउनु पर्ने त्यस्तो जरुरी छैन। यसको हामी सामान्य रूपमा हामीले पालना गर्नुपर्ने नियमलाई पालना गऱ्यौँ भने यस सङ्क्रमणबाट हामी बच्न सक्छौँ र सिङ्गो राष्ट्र बच्न सक्छ। म यहाँहरूलाई त्यही आग्रह गर्छु र सबैलाई सुरक्षित स्थानमा बस्नको निम्ति आग्रह गर्न चाहन्छु। र किसान र अन्य सामान्य पेसामा लागेकाहरूले आफ्नो दैनिक कामबाट टाढा रहनुपर्ने त्यस्तो स्थिति छैन। र सँगसँगै हामी अहिले बाहिरबाट आउनुभएका अथवा सङ्क्रमितहरूलाई दुर्व्यवहार गर्नुपर्ने स्थितिबाट हामी टाढा रहनुपर्छ र उहाँहरूलाई अझ माया र प्रेरणा दिँदै सबै हामी पनि बाँचौँ र सिङ्गो देशलाई बचाउने काममा लागौँ। म यही शुभकामना व्यक्त गर्छु र सुरक्षित रहौँ भन्ने आग्रह गर्छु। धन्यवाद।